आज चाहिँ चाउमिनको मुकबाङ म एक्लै गर्न लागेको छु। Chowmein, veg chowmein plus chip अनि चिसो यस्तै छ गाइजहरू। हेलो गाइज, नमस्ते सेवा, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ कुलुङ मुनामा भन्दै आज पनि म चाउमिनको मुकबाङ भिडियो बनाउँदैछु। के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हेलो गाइज, नमस्ते सेवा, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ कुलुङ मुनामा भन्दै आज पनि म चाउमिनको मुकबाङ भिडियो बनाउँदैछु। के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हाई हेलो, आज चाहिँ म चाउमिन मुकबाङ गर्दैछु, एक्लै छु आज चाहिँ म एक्लै। यो चिसो, यो भेज चाउमिन अनि प्लस चिप्स। ल खाएँ त फर्स्ट बाइट हजुरहरूलाई। मोटो थुक्पाको चाउमिन चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। एकदम दामी। दामी छ। मेरो सलाद चाहिँ धनियाँ छ त साथीहरू। बाहिरबाट अलिअलि डिस्टर्ब पनि आइरहेको छ साथीहरू। के गर्नु, ठुलो परिवारमा भनेको जस्तो केही नहुने क्या। भेज चाउमिन एकदम मिठो, यम्मी।
नानी, बाजे बुढीलाई नबोल्नु भने टाढो बिस्तारै। कतिजनालाई त थाहा पनि होला, पहिला लकडाउन हुनुभन्दा अगाडि मेरो एभरेस्ट मोमो हाउस थियो। चाउमिन यस्तो मिठो बनाउँथेँ कि म, चाउमिन, थुक्पा, मोमो। त्यो टाइममा हाम्रो होटलमा चाउमिन नजाँदा पनि 3 केजी, 3 केजीदेखि माथि 5 केजी, 7 केजीसम्म जान्थ्यो दिनमा। थुक्पा 2 केजी, 3 केजी अनि मोमो। लकडाउनभन्दा अगाडिको मेरो ग्राहकहरूले हेर्दै हुनुहुन्छ भने त्यस्तै टेस्टी चाउमिन बनाएर म खाँदैछु साथीहरू। अगाडि पनि सकेँ, तर जसरी हुन्छ यति चाहिँ म खाइसक्नै पर्ने हुन्छ आज। पिरो। आज चाहिँ म एक्लै छु, बहिनी चाहिँ बिराम भएर बहिनी चाहिँ मसँग भिडियोमा आउनु सकेन। यो ढुङ्ग्री चिप पनि कसलाई मनपर्छ गाइजहरू भन्नु होला।
मलाई चाहिँ एकदमै मनपर्छ, मेरो फेभरेट। सरी गाइस, अब यस्तै हुन्छ। पिरो खाएको छु। साइडमा मेरो छोरा पनि सुतिराखेको छ, खोक्दैछ है। फाइनल गाइस, मैले चाउमिन चाहिँ सिध्याइसकेँ। अब चिसो खानु भएको छ, प्लस चिप। चिसो पनि सक्यो, बाँकी चिप्स रह्यो, यो चाहिँ खान सकिनँ मैले। आजलाई यति नै थियो साथीहरू, मेरो मुकबाङ भिडियो। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नभुल्नुहोला। Bye bye.